मैले जोड्न खोजेको चाहिँ तपाईँले घर किने भनेर कस्तो खुसी लागेको कुरा थियो कि मलाई चाहिँ तपाईँ हामी
है। अघि त जलेको कुरा गर्नुभयो, अहिले चाहिँ खुसी लागेको कुरा।
होइन, त्यो त मैले जिस्किएँ कुरा होइन, अब जिस्की जिस्की त साँच्चीकै मनका कुरा भने पनि
कुरो डौका जाने होइन।
होइन, तर मलाई भन्न खोजेको चाहिँ जस्तो कि गाउँमा तपाईँको घर, त्यो समयको घर अनि आज आफैले किनेको एउटा घर, सन्तुष्टि चाहिँ कहाँनिर छ? अथवा त्यो दुईवटा घरमा कम्पेरिजन गर्दाखेरि चाहिँ बढी चाहिँ मजा चाहिँ कुन घरलाई सम्झिँदाखेरि लाग्छ त्यस्तो?
अनेस्टली भन्दाखेरि त मलाई गाउँकै घर अथवा त्यो छानोवाला घर त्यही नै अनेस्टली भन्दाखेरि है, किनभने त्यो बेलामा अहिले जस्तो धेरै तनावहरू थिएन क्या, तनाव रहित थियो। बरु खान लाउनुको समस्या थियो होला, त्यही एउटा मात्रै तनाव थियो क्या। अब आज यति धेरै तनावहरू छन् होइन, काम गर्नुपर्ने छ, कसको के प्रतिक्रिया आउँछ, त्यताबाट चित्त बुझ्दैन कि भन्यो, कसको मन बुझाइदिने, परिवारको सबैको व्यवस्थापन गर्नु पर्यो। परिवारको मात्रै होइन क्या मेरो त, अब त्यसपछि मेरो रिलेटिभ्सहरूको पनि मैले मन बुझाउनु पर्ने, सन्तुष्टि दिलाउनु पर्ने, त्यसमा खुसी चाहिँ मिल्छ अफकोर्स होइन। तर अब घरकै तुलना गर्दा मलाई चाहिँ साँच्चै अनेस्टली भन्दाखेरि मेरो त्यो घर जो छानाको खरको घर थियो त्यही नै अहिले सम्झिँदाखेरि त्यसमा चाहिँ म आनन्दित हो हो, त्यसमा म आनन्दित थिएँ होला।
बाँसले बारेको, बेराले बारेको घर,
अब अहिले छन् त छ, ओछ्यान त राम्रै छ, घरि निन्द्रा लाग्दैन, घरि के हुन्छ, तनाव समस्या छ भन्नु मात्रै सजिलो।
त्यही ओछ्यानले बिजाउने।
यसो बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो विश्व लिम्बूले घर बनायो, खत्रै बनायो, देखाएको देखाएकै छ, घर पनि खत्रै बनाएछ भन्नुहुन्छ होइन। तर सबै कुराहरू बाहिरबाट देखिएको जस्तो चाहिँ हुँदैन होइन। मान्छेको पीडाहरू, समस्याहरू भित्रभित्रै अनेक कुराहरू हुन्छ। एक खालको सन्तुष्टि त छ, छैन नै त भन्नु मिल्दैन। तर साँच्चै तपाईँले त्यो तुलना नै गर्ने भने विगत र वर्तमान, त्यो खरको घर र अहिलेको यो हुन्छ नि इँटाको घर,
सुख अहिले होला, खुसी अलिक कम होला। त्यो बेलामा सुख त्यो बेलामा कम थियो होला, खुसी बढी थियो होइन?
एक्ज्याक्टली राइट टर्म, तपाईँले एकदम राइट टर्मिनोलोजी भन्नुभयो।
त्यही घर चाहिँ के रहेछ? घर भन्ने चाहिँ के हो?
घर त एउटा परिवारको सदस्यहरू सङ्घोल भएर सबै एकै ठाउँमा अटाउने एउटा राम्रो के भन्ने एउटा छाना भनौँ न, छाना नै भन्छु म, जसले चाहिँ विभिन्न खालको हुन्छ नि, छाना पनि हो, एउटा कवच पनि हो, रक्षा कवच जस्तो होइन। त्यसले चाहिँ एउटा परिवार एकट्ठा हुन्छ होइन। अब बाहिरबाट प्राकृतिक रूपमा विभिन्न किसिमको कुराहरू आउँछ होला, त्यसलाई पनि छेक्ने भयो। साथसाथै त्यो घर भनिसकेपछि घरमा एउटा एकता हुन्छ होइन, एउटा माया हुन्छ, स्नेह हुन्छ, प्रेम हुन्छ। भनिसकेपछि अरू समाजले हेर्दा या छरछिमेकीले हेर्दाखेरि पनि यो घर है फलानाको घर है भन्दाखेरि त्यो घर भनिसकेपछि त्यहाँ एउटा प्रेम हुन्छ नि, एकता हुन्छ नि, परिवारमा त्यो एउटा मिलन हुन्छ नि, त्यही नै बुझ्नुपर्छ। अब सबैकोमा त त्यस्तो नहोला, तर मेरोमा चाहिँ अहिलेसम्म चाहिँ छ परिवारमा एक खालको त्यो प्रेम होइन। जस्तो मेरो दाइ पनि बस्नुहुन्छ, दुईवटा दिदी बस्नुहुन्छ, मेरो मम्मी बस्नुहुन्छ, छोरा होइन, अनि कहिलेकाहीँ आफन्तजन गर्दाखेरि मलाई एकदम टोटल प्याकेज जस्तो लाग्छ क्या मलाई होइन। अब श्रीमती त इन्कम्प्लिट चाहिँ श्रीमतीको कुरा छ, त्यो चाहिँ अब प्लानिङ छ।
यो घरमा के इन्कम्प्लिट छ?
मैले अस्ति एक ठाउँमा बोलेको कुरा टिकटकमा निकै सेयर पनि भइरहेको छ रहेछ होइन। मलाई मनपर्ने मान्छे, मैले चाहेको मान्छे भेट्यो भने त अहिले तुरुन्तै सिन्दुर हाल्न तयार हो नि म भनेर भनेको थिएँ कि त्यतिखेर। अहिले पनि मेरो भर्जन त्यही नै हो। यो धेरै कुराहरू अलिकति चुजी हुन खोज्यो भने समस्या हुँदो रहेछ। अब जस्तो सङ्गत गर्दै गयो, कुन कुन कुरामा अलिकति हुन्छ नि, सुरुमा रूप मन पर्ला या रङ मन पर्ला या कुनै चिजले अट्र्याक्ट गर्ला या बानी व्यवहारले अट्र्याक्ट गर्ला होइन। अनि लभ पर्दै जान्छ, लभ पर्दै जान्छ, त्यसपछि के एउटा चिजमा कमी हुन्छ, आफ्नो पनि साइडबाट पुरा गर्न सकिँदैन होइन। अनि त्यसले चाहिँ अलिकति द्वन्द्व निम्त्याउँदै जाँदो रहेछ, प्रेममा पनि ठुलो द्वन्द्व निम्त्याउँदै जाँदो रहेछ। अनि त्यो चाहिँ एउटा राइट डेस्टिनेसनमा नपुग्दै त्यो कुराहरू चाहिँ धेरै त भन्दिनँ, एक दुईवटा त्यस्तो प्रेम कहानीहरू चाहिँ अधुरो अपुरो भयो क्या मेरो जिन्दगी लाइफमा, इन्कम्प्लिट भयो।
इन्कम्प्लिट भएको।
त्यही भएर अहिले तपाईँले जुन परिवारको सबै सदस्यहरूको मैले सङ्ख्या भने ना के अरे सबैको भने नि होइन, मेरो दाइ भाइ होइन सबैजनाको कुराहरू गरेँ नि होइन।
त्यसमा चाहिँ इन्कम्प्लिट जो भन्नुभयो नि, त्यसमा कम्प्लिट नहुनुको एउटा रिजन चाहिँ मैले सरर भने नि, त्यही अधुरो प्रेम कहानी।
यो पुरा गर्ने के छाडकाट छ त? अलिअलि त गाई गुई त गसियोहरू पनि तपाईँको सुनिरहेको हुन्छ।
सुनिरह हुन्छ। अस्ति सोनु निगमज्यूको कन्सर्टमा गएर एकजना अननोन मान्छेसँग उहाँले तान्नुभयो होइन, अनि नाचेको एकदमै त्यो धेरैले विश्व लिम्बूको गर्लफ्रेन्ड हो भनेर क्वेसन मार्क गरेर भन्नुभएको थियो। तर उहाँ चाहिँ एकदम अननोन मान्छे, उहाँ आफ्नो बोयफ्रेन्ड अनि बोयफ्रेन्डको बुवा होइन, उहाँहरू फ्यामिली नै 5 जना कि कति आउनु भएको थियो। अनि अब उहाँलाई पनि त्यस्तो केही मन दुखाइ छ भने सो सरी भन्छु, तर उहाँहरू यस्तो ओपन हार्टेड, एकदमै त्यो हुन्छ नि, एकदमै राम्रो मान्छे जस्तो लाग्यो है मलाई उहाँहरू चाहिँ होइन। किनभने बोयफ्रेन्ड पनि ती अगाडि हुनुहुन्छ अनि बोयफ्रेन्डको बुवा फ्यामिली सबै हुनुहुन्छ, तर पनि म र एकदेव लिम्बू भाइ हुनुहुन्थ्यो, गायक एकदेव लिम्बू भाइ। एकदेव भाइलाई सुरुमा अर्को एकजनाले तान्नुभयो, त्यसपछि मलाई तान्नुभयो। अनि I got you कि के भन्नुभयो, यस्तो घुमाउनु लाउनु भयो, घुमाउनु पनि कहाँ आउँछ र हामीलाई होइन, यस्तो अब घुमाइदिएको। अब उहाँले आफैले यस्तो त्यो डान्सको ऊहरू स्टेपहरू सिकाउँदै नचाउनु भयो। अनि त्यो चाहिँ धेरैले तपाईँको गर्लफ्रेन्ड हो, अब भाउजू भन्नुपर्ने हो भनेर भन्नुभयो। यो एउटा बिहा नगर्नुको मजा चाहिँ के रहेछ भने तपाईँलाई त अब अहिले त त्यो अनुभूति हुने कुरा भएन
तपाईँ मलाई के यहाँनिर खेल्न आउनु भएको?
होइन होइन होइन, नगर्नुको मजा चाहिँ के रहेछ भने नि सर, यो कस्तो भने त्यो कौतूहलता चाहिँ जगाइराख्ने रहेछ क्या मान्छे। जोसँग कोही नयाँ मान्छेसँग भेट्यो, भ्लगै बनायो, एउटा फोटो हाल्यो, धान नाच्यो, पालाम भन्यो भने पनि ल यो चाहिँ विश्व लिम्बूको जोडी हो। अब इभन मालविका सुब्बा दिदीसँग एउटा फोटो टक्क हाल्यो भने ल है दुईजनाको डिभोर्स पनि भएको राम्रो जोडी हुन्छ है भनेर मान्छेले कमेन्ट गर्नुहुन्छ क्या, इन्ट्रेस्ट।
दिदी किन भन्नुभएको?
अनि दिदी नै हो, उमेरले दिदी, अनुभवले दिदी होइन, सबै कुराले।
त्यो त मान्यो, के चान्सेस छ?
कोसँग? मालविका दिदीसँग? मालविका दिदीसँग त कसरी चान्स हुन्छ?
दिदी नै भन्ने हो, दिदी नै सम्बोधन हो।
दिदी नै सम्बोधन, दिदी नै प्रपरली एकदम दिदी नै।
ल
उहाँले पनि प्यारे टाइपको भन्नुहुन्छ, ओइ तँ भन्नुहुन्छ, त्यो भाइलाई माया गर्ने टाइपले, त्यो हिसाबले हुन्छ। अनि त्यस्तो त त्यो त परिकल्पना बाहिरको कुरा हो नि, 0.00005%
भनेपछि तपाईँलाई त्यो एउटा कुनै रिलेसनमा बस्यो, रिलेसनमा बस्दै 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 पछि एउटा सर्टेन टाइम पछि बोर लाग्छ?
त्यो भन्यो भने त म गाली खाएर मर्छु होइन। तर बिङ अनेस्ट, त्यो कुनै पनि सम्बन्ध डे वानको जस्तो हुँदैन, त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
Expiry date.
त्यसको एक्सपायरी डेट नै त हुँदैन होला, तर त्यसमा चाहिँ हुन्छ नि, अब एक्सपायरी डेटै त होइन, तर समस्याहरू हुन्छ भन्नाले जुन सुरुवाती दिनमा जस्तो खालको हुन्छ नि, I love you भन्दाखेरि पनि कति मायाले I love you भनिन्छ होला, उताबाट पनि त्यस्तै हुन्छ होला होइन। तपाईँको 12 बजे कट्ने गरी बोलिन्छ होला, 3-4 बजेसम्म बोलिन्छ होला, तर त्यही कुरा
अनि भन न के, भन न, अनि अनि भनेर रातभरि हो।
अनि अनि त्यस्तो है, त्यस्तो है, अनि तिम्रो त्यो
एउटा मान्छेले एकजना दार्शनिकले भन्नुभएको थियो नि, प्रेम भनेको चन्द्रमा हो, यो बढेन भने घट्न थाल्छ अरे होइन।
सही हो,
पूर्णिमा गएर सबैभन्दा हाई पर्व हुन्छ, त्यसपछि फेरि घट्दै जान्छ अरे।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो स्वीकार्नु पनि पर्छ होइन। अनि त्यो फ्लक्चुएसन जब भयो अनि अलिकति अप्ठ्यारो सिचुएसन आयो अनि त्यसलाई पार गर्न सक्यो भने चाहिँ त्यो सफल भयो। अब त्यो बिन्दु नै पार गर्न सकिएन भने त फेरि असफल नै हो नि त।
बिस्तारै बिस्तारै पहिलोचोटि भेट्यो गर्लफ्रेन्डको, पछि बिस्तारै बिस्तारै उहाँको चाहिँ त्यो हुन्छ नि थ्रेडिङ नगरिकन जुङ्गाहरू पनि आएको भेट्नु होला तपाईँले होइन।
अनेक हुन्छ, अनेक हुन्छ, अनेक हुन्छ।
पहिला सुरुमा जति राम्रै भएर आउनुहुन्छ, पछि पछि पुरानो भएपछि अलिकति मैलो थोत्रो मैलोमा पनि आइदिनु होला होइन, पर्फ्युम लाउन नभएर होला, बडीबाट अलिकति नराम्रो स्मेलहरू आइरहनु हुनसक्ला, त्यहाँबाट फेरि डिस्ट्र्याक्ट हुनसक्ला होइन।
दुर्गन्धित सुगन्ध
त्यसले गर्दा पनि
हुनसक्छ। जस्ता त्यो चाहिँ अब हाम्रो गर्लफ्रेन्डको साइडबाट साइड मात्रै भन्यौँ हामीले होइन, हाम्रो साइड पनि सुनाउनु पऱ्यो नि त।
बोयफ्रेन्डको साइडपट्टि पनि सबै टिपटप त बनेर जानु पाइँदैन।
म हेर्नु न आज तपाईँको सोमा आउँदा पुरा चप्पल सप्पल लाएर नुहाएको पनि छैन, पसिनै पसिना फुटसल खेलेर आइरहेको छु। अब मानौ गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि सुरुमा त गइँदैन नि त डे वानमा त यो तरिकाले त
कहाँ अहिले इमर्जेन्सी पऱ्यो भने जानु पर्ला नि त नि यही बेलामा।
नै। अब अहिलेको कुरा त फरक भयो नि होइन। जस्तो अब पुरानो गर्लफ्रेन्ड भइसकेपछि त होइन कट्टु लाएरै गयो भने भेट्न त त्यो कम्फर्टेबल हुन्छ नि त, नो प्रब्लम त्यसमा होइन र।
प्रेमको कुराकानी गर्दाखेरि त्यो सधैँ टिपटप बनेर नसकिने, त्यही भएर पनि पछि त्यो विवाहपछि चाहिँ मान्छेहरूको त्यो अक्सर झगडा परिरहने होला जस्तो लाग्छ कि लभ गरेर बिहे गरेहरू हुन्छ नि।
तपाईँको हुन्छ?
तपाईँको हुन्छ?
नर्मली नहुने मान्छे त कोही पनि छैन होला हौ।
छैन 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 छैन।
डिस्कस त भइहाल्छ नि, डिस्कस भइहाल्छ, भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
किनभने अब प्रेम गर्दाखेरि जस्तो देखेको हुन्छ, जति टिपटपमा देखिन्छ, अब पछि त त्यो घर आइसकेमा त अब कहाँ त्यो जाँगे लाएर त्यो हनुमान कटु लाएर बस्नु पर्ने हुन्छ
हो, हुँदैन, गाह्रो हुन्छ, गाह्रो।
होइन?
हो
हनुमान कटु लाएर बसिदिन्छ, अनि मेक्सी सेक्सी लाएर बसिदिन्छ।
हो
अनि मेक्सी लगाएको गर्लफ्रेन्ड त इमेजिनेसनै गर्दैन नि केटाहरूले होइन?
हो
मेक्सी लगाएको आफ्नै गर्लफ्रेन्ड हो पहिलाको, त्यो गाह्रो
हो। तर त्यसमा नि गर्जियस देखिन सक्छ है, फेरि गर्जियस देखिन सक्छ फेरि।
हो। होइन, मतलब स्याहार सुसार गर्न पाइएन नि त घरमा सधैँ जतिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा जुन अपेक्षामा जसरी टिपटप बन्न सक्छ त्यति बेला पछि त विवाहपछि गर्न सकिँदैन।
पाइँदैन पाइँदैन।
त्यही भएर पनि मान्छेलाई चाहिँ झ्याउ लाग्ने, नराम्रो लाग्ने।
त्यस्तो हुन्छ होला, हुन्छ होला, हुन्छ होला, स्वाभाविक हो नि त्यो, हुनु पनि पर्छ अलिअलि फेरि। तर त्यसको मतलब फेरि भयो भनेर त्यो सक्ने होइन कि त्यो मिल्नु पर्यो। मेन कुरो चाहिँ मिलन बिन्दु चाहिँ फेरि प्रेम नै हो नि त, प्रेम चाहिँ हुनु पर्यो।
प्रेम नै हो। त्यो बाह्य आवरणलाई के अरे मात्रै जज गरेर मात्रै हुँदैन। तपाईँसँग धेरै दुःख सुख साट्या हुन्छ, अरू सबै हुन्छ, उसले चाहिँ माया प्रेम पनि राम्रै गरे हुन्छ। त्यस्तोमा त्यही भएर मोनोटोनस हुनु हुँदैन।
राम्रै गरे हो।
इनर्जी त्यो इनर्जाइज गरेर पर्छ। अनि त्यही भएर अलिकति घुम्नु सुम्ने पनि गर्नुपर्छ कि।
तपाईँ कति घुम्नुहुन्छ भाउजूसँग?
म घुम्छु, म प्राय घुमिरहेको हुन्छु होला, बुढी लगेर जाँदिनँ।
हो, आमामा, यही त छ समस्या।